त्यही भएर उन हुए, उन अथवा न थाउमे, उन अथवा न थुइए, यसमा ए पछि। अब यी शब्दहरूको पछाडिको एलाई फेरि हटाउन पनि सक्छ, कहिलेकाहीँ ए हटाएर उन अथवा न हु मात्रै भन्यो भने नि कुरा एउटै हो, ए पछि नै हो। यो एलाई हटाएर पनि भन्न सक्छ, त्यो कुरा नै बुझ्न पर्यो। माथिको तीनवटा ग्रामर र यो गोनासामा थोरै भिन्नता के छ भन्ने कुरा मैले एकैछिनमा चर्चा गर्छु। एडजेक्टिभ छ भने अजिदा, आजिदा, यजिदा अथवा हेजिदा पहिला जोड्नुपर्छ, जोडिसकेपछि बल्ल त्यसपछि तपाईँले जोड्न सक्नुहुन्छ। यो ग्रामर सिधै चाहिँ जोड्न सकिँदैन, सिधै जोड्न पाउनुहुन्न। च्याप्टर 22 को मुनफप इभन दोस्रो खालको व्याकरणको बारेमा चर्चा गरौँ। शीर्षक रहेको छ उन हुए ए पछि डट डट ए पछि, एउटा काम गरेपछि अर्को काम गर्ने, यो काम गरेपछि यस्तो गरेपछि भन्ने प्रसङ्गमा कि त उन हुए कि त नहुएको प्रयोग गरिन्छ। देख्दाखेरि सिम्पल साधारण भए पनि यसको सट्टामा अरू अरू ग्रामर पनि प्रयोग गर्न सकिन्छ। उदाहरणको लागि यो उन अथवा न हुए प्रयोग गर्दाखेरि यस्तो गरेपछि ए पछि भन्ने अर्थ लाग्छ। यसले दिने अर्थ भनेको फेरि अर्को उन अथवा न थाउमे भन्नेले पनि यस्तो गरेपछि भन्ने नै अर्थ दिन्छ। र अर्को ग्रामर छ फेरि उन अथवा न थुइए भन्ने छ, फेरि थुइएले पनि यस्तो गरेपछि नै अर्थ दिन्छ, जसरी नुन हुएले दिन्छ त्यही अर्थ दिन्छ। र अझै अर्को ग्रामर के छ त भन्दाखेरि यष्टिको पछाडि गोनास जोड्ने ग्रामर पनि छ। यो गोनासले पनि यस्तो गरेपछि, यस्तो यी सकेपछि, यस्तो गरिसकेपछि, यी सकेपछि भन्ने अर्थ, यस्तो गरिसकेपछि भन्ने अर्थ दिन्छ गोनास। यसरी यो यस्तो गरिसकेपछि, एउटा काम गरिसकेपछि अर्को काम गर्ने भन्दा धेरै खालका ग्रामरहरू हुन्छन्। यो माथिको तीनवटा ग्रामरलाई चाहिँ तपाईँले ए पछि भनेर नेपालीमा डट डट ए पछि भनेर अर्थ लाउँदा हुन्छ है। ए पछि, यस्तो गरेपछि, खाएपछि, बसेपछि, खेलेपछि, गएपछि, ए पछि। त्यही भएर उन हुए, उन अथवा न थाउमे, उन अथवा न थुइए, यसमा ए पछि। अब यी शब्दहरूको पछाडिको एलाई फेरि हटाउन पनि सक्छ, कहिलेकाहीँ ए हटाएर उन अथवा न हु मात्रै भन्यो भने नि कुरा एउटै हो, ए पछि नै हो। यो एलाई हटाएर पनि भन्न सक्छ, त्यो कुरा नै बुझ्न पर्यो। यो माथिको तीनवटा ग्रामर र गोनासा भन्ने ग्रामर सबैको अर्थ हुन्छ एउटा काम गरिसकेपछि अर्को काम गर्ने भन्ने अर्थ हो। यो एउटा काम गर्दा गर्दै बिचमा छोडेर होइन, गरिसकेपछि अर्को काम गर्ने कम्प्लिट भइसकेपछि, यो सबै चारवटैको अर्थ त्यही हो। तर यो गोनास भन्ने ग्रामरमा चाहिँ यो माथिका तीनवटा ग्रामर र तलको गोनास भन्ने ग्रामरमा अलिकति भिन्नता छ, थोरै भिन्नता छ। गोनास त्यो थोरै भिन्नता चाहिँ के छ त? यो माथिको तीनवटा ग्रामर र यो गोनासमा थोरै भिन्नता के छ भन्ने कुरा मैले एकैछिनमा चर्चा गर्छु। सानो भिन्नता छ, थोरै भिन्नता छ, यही ग्रामरमा चर्चा गर्छु। सबभन्दा पहिला किताबले के सिकायो त्यो कुरा हेरौँ ल। किताबले सिकायो उन हुए ए पछि, यो एलाई हटाएर हु मात्रै पनि भन्न सकिन्छ, उन अथवा न हो यो अप्सनमा। ल उन अथवा न हुए नुन, यस्तो ए पछि भन्ने ग्रामर चाहिँ थोङसाए फुथ भपमा जोडिएर आफे इरी कुन्नान ठाउँमे अगाडिको, आफे अगाडिको इरी कुन्नान ठाउँमे काम सकिएपछि, कुन्नान ठाउँमे यहाँ पनि न ठाउँमे आएको छ, हेर्नु त कुन्नादामा न ठाउँमे, यानि कि यहाँ न ठाउँमे ए पछि नै भने यसले पनि फेरि। त्यही भएर काम अगाडिको काम सकिएपछि थुए इरी पछाडिको काम चाहिँ इरनामुल नाथानेन्दा उत्पन्न हुने कुरालाई जनाउँछ। अगाडिको काम सकिएपछि पछाडिको काम उत्पन्न हुने कुरालाई जनाउँछ भन्छ। त्यही भएर इरनादा तपाईले सुतेर उठ्नु मात्रै जान्नुभयो होला। इरनादा भनेको बिस्तारामा रातभरि सुत्नु, भोलिपल्ट उठ्नु, सुतेर उठ्नु, यो उठ्नु मात्रै हुँदैन। इरनादा भनेको उत्पन्न हुनु पनि हुन्छ, देखिनु, उत्पन्न हुनु, देखिनु, देखा पर्नु, यस्तो खालको हुन्छ। त्यही भएर एउटा कार्य गरिसकेपछि त्यसपछि अघिल्लो कार्य गरिसकेपछि सकिसकेपछि बल्ल पछाडिको कार्य उत्पन्न हुने, पछाडिको कार्य देखा पर्ने कुरालाई नाथानेन्दा जनाउँछ भन्छ यसले। त्यही भएर पछाडिको काम चाहिँ सुतेर उठ्ने कुरालाई जनाउँछ होइन, पछाडिको काम देखा पर्ने कुरालाई, उत्पन्न हुने कुरालाई जनाउँछ भन्छ। जोड्ने तरिका हेरौँ, पहिला किताबले भनेको जानौँ, त्यसपछि एक्स्ट्रा चिज मैले टाइप गर्दैछु साइडमा, त्यो पनि हेरौँला। यहाँ लेख्न पर्छ र यतापट्टि ग्याप यतापट्टि राखेको, अक्षरलाई उतापट्टि लगेको। ल, यदि फाचिम छ भने तपाईले उन हुए जोड्नु होला, फाचिम छैन भने नहुए जोड्नु होला। र ल फुल्क्युसिक दोङसामा नहुए जोड्नु पर्यो भने ल फुल्क्युसिक दोङसाको तल झुन्डेको ललाई पनि हटाउनु पर्यो। इक्जाम्पल हेरेपछि थाहा हुन्छ। इक्ता भनेको पढ्नु, त्यही भएर इगुन हुए पढेपछि, पढेपछि भन्ने अर्थ लाग्यो, पढेपछि उन हुए, फाचिम पछि उन आयो, फाचिम नभएको भए न मात्रै आउँथ्यो। फोदा भनेको हेर्नु, फोन हुए हेरेपछि, फिल्म हेरेपछि भेटौँ न भन्दाखेरि यङवारुल फोन हुए फिल्म हेरेपछि। अब यो हुएको सट्टामा थाउमे पनि भन्न सकियो, यङवारुल फोन हुए, यङवारुल फोन थाउमे, यङवारुल फोन थुए है। त्यसरी यङवारुल फोन हुए अथवा यङवारुल फोन थाउमे अथवा यङवारुल फोन थुए सबै प्रयोग गर्न सकिने भएको कारणले गर्दा मैले अघि माथि तिनटा लेखाएको थिएँ, त्यो तिनटा मध्ये जे प्रयोग गरे नि एउटै कुरा, गुनासो पनि आउँछ, इलेक्सनमा आउँछ। ल, अब ल फुल्क्युसिक दोङसा छ भने के गर्ने त नि भन्दा पहिला रुल अनुसार जाउँ। तपाईँले यो हुने चाहिँ नोल्दा खेल्नु, खेल्नुलाई चाहिँ नोन हुए खेलेपछि हुन्छ, यहाँ नोन बन्छ। यो नोन कसरी बन्यो बुझ्नु भएन भने यसरी हेर्ने, नोल लागेको व्यष्टि नोल। अब हाम्रो यो यसमा ग्रामरले के भन्छ भने फाचिम छ भने यो जोड भन्छ है, फाचिम छ यहाँ भएपछि यो जोड्न पर्यो मेन, त्यही भएर उन हुए जोड्ने हो वास्तवमा। अब उन हुए जोड्ने, अब यो त हुएको नियमले फाचिम हुँदा जोड भने हो, तर फुल्क्युसिकको नियमले के भन्छ त नि, फेरि लको नियमले पनि भन्छ। लको नियमले के भन्छ भने ल फुल्क्युसिकको जस्ट पछाडि उ अथवा सु आयो भने सुरुमै हटाउने भन्छ, त्यही भएर यो उलाई हामीले सुरुमै हटाइयो, छैन यो हटाइसकेपछि फेरि अब न मात्रै झुन्डेको देखियो, तलको न हुए देखियो। अब ल फुल्क्युसिक दोङसाको लगत्तै पछाडि न अथवा ब अथवा स बाट सुरु हुने त्यस्तो कुनै ग्रामर छ भने यो नबसको कारणले गर्दा यो ललाई पनि यहाँ बस्न दिँदैन, ललाई लहटिहाल्छ, ललाई बस्न दिँदैन, यानि कि यो ल पनि हटाउन पर्यो। अब बाँकी रह्यो माथि नो तल न, त्यही भएर नोन हुए भनेको यसरी हो। नजाने एकचोटि रफ गर्नुहोस्, रफ गरेपछि जानिन्छ। अब फाल्दा भनेको बेच्नु, बेचेपछि भन्न पर्यो भने के हुँदो रहेछ? फान हुए, बेचेपछि, यो सामान बेचेपछि घर आऊ है भन्न पर्यो। बनाउनुलाई भन्छ मान्दुल्दा, मान्दुल्दा भनेको बनाउनु, बनाएपछि
मान्दुन
मान्दुन दुन मान्दुन हुए। यहाँ न कसरी आयो थाहा पाउनुभयो? ल हट्यो, लको ठाउँमा न आइपुग्यो। ए अघि मैले रफै गरेर देखाएको थिएँ, नबुझे फेरि यसलाई पनि एकचोटि रफ गरेर हेर्नु अघिको जस्तै।
एउटा हप्ता एउटा सिक्का बनाइदिने।
कुन कुन फुलको सिक्को गराइदिने रे? बको र थप्तामा चाहिँ गर्मी हुनेमा जोड्न पाइएन, किनकि थोङ्साए पुथ भप्पा जोडेर है, भप्पा जोडेर भनेले भप्पा जोड्ने हो। अब तपाईलाई छित्तामा जोडेर देखाइन्छु मैले। छित्ता भनेको निर्माण गर्नु, बनाउनु, घर बनाउनु, केही बनाउनु। अब यसको व्यष्टि छिमा जोड्न पर्यो भने यसको पछाडि वास्तवमा तपाईँले नजाने यसरी गर्नु के छित गर्नु, अनि जोड्ने चाहिँ यहाँ उन हुए गर्ने हो भनेर गर्नु, उन हुए। अब स फुल्क्युचिक दोङसाको रुलले के भन्छ भने यसको लगत्तै पछाडि स्वर वर्ण छ भने यो सलाई हटाउने भन्छ। सलाई हटाए पनि यसको आत्मा चाहिँ यहाँ बस्या हुन्छ, त्यही भएर यहाँ फाचिम छ भन्ठानेर जोड्ने ग्रामर भन्छ। त्यो भएको कारणले गर्दा सजिलो छ। छि उन हु ए बनाएपछि यहाँ स मात्रै हटेको, पछाडिको उन जस्ताको त्यस्तै हुन्छ यो चाहिँ। अब बको केसमा चाहिँ ल नुप्ता, नुप्ता भनेको यसो बिस्तारामा पल्टिनु, यसो पल्टिनु, ल पल्टिनु, एकछिन पल्टिएपछि बिस्तारामा यसो कोल्टिएपछि पल्टिएपछि भन्न पर्यो भने यसको नुपमा जोडौँ ल, थप्तामा जोड्न त पाइएन, नुप्तामा जोडौँ ल। त्यसो भए यो भपमा जोड्न पर्यो, एडजेक्टिभमा त जोड्ने कुरा भएन।
बलाई हटाउने, बलाई हटाइसकेपछि त्यसको पछाडि एउटा पुच्छर भएको उ थप्ने। अनि ब वालाले के भन्छ भने जहिले पनि यसपछि जोड्ने ग्रामर चाहिँ फाचिम नहुँदाखेरि जोड्ने ग्रामर जोड्ने हो। बको केसमा जहिले पनि यसपछि जोडिने ग्रामर फाचिम नहुँदा जोड्ने ग्रामर। अब फाचिम नहुँदाखेरिको लिस्ट हेर्नु त यहाँ फाचिम नहुँदा जोड्ने ग्रामर त नहुए छ नि त। बको केसमा जहिले पनि ब हटाएर उ थपेपछि फाचिम नहुँदाखेरि जोड्ने ग्रामर जोड्ने हो। यानि कि अब तपाईँले नहुए जोड्न परेको कारणले गर्दा यसरी नुन हुए भनेको चाहिँ यसो बिस्तारामा पल्टिएपछि भन्ने अर्थमा प्रयोग गरिन्छ। अनि म्युजिक सुनेपछि भन्न पर्यो भने थुत्ता, थुत्ता भनेको सुन्नुमा चाहिँ अब तपाईँले जोड्दै हुनुहुन्छ उन हुए जोड्दै हुनुहुन्छ भने उन हुए ए म्युजिक सुनेपछि भन्न पर्यो भने दको लगत्तै पछाडि स्वरवर्ण आउने केसमा लाँदाखेरि दलाई हामीले रमा कन्भर्ट गर्नुपर्छ, त्यही भएर थुरुन हुए हुन्छ। यी कुराहरू जान्न पर्यो, यो सबै फुलगुच्छीको कुरा। अब यहाँ हुए हुए मात्रै लेखियो, यो हुएको ठाउँमा थाउमे अथवा थुइए पनि प्रयोग गर्न सकियो। फेरि गोनासा पनि प्रयोग गर्ने प्याटर्न हुन्छ, म एकैछिनमा सिकाउँछु, पहिला इक्जाम्पल हेरौँ। ल त्यसो भए किताबले केही इक्जाम्पलहरू सिकायो, के के सिकाएको छ यसको बारेमा हेरौँ। एक नम्बर इक्जाम्पल हेर्नु होला, यी याकुन फाबुल मगुन हुए थुसेयो, यो औषधि चाहिँ भात खाएपछि मगुन हुए, मक्ता खानु मगुन हुए खाएपछि थुसेयो खानुहोस्। यो औषधि खाना खाएपछि खानुहोस् भनेको, खाना खाने त्यसपछि बल्ल औषधि खान पाइयो खाना खाएपछि। अनि त्यही भएर यहाँ मगुन हुए फाचिम बसी चाहिँ उन हुए आयो यहाँ मक्तामा, यहाँ इक्तामा जोडे जस्तै। छनुन मेल स्यावाहान हुए, म चाहिँ सधैँ नुहाएपछि, स्यावा आधा भनेको नुहाउनु, मुख्य आधा पनि नुहाउनु हो, स्यावा आधा पनि नुहाउनु हो। त्यही भएर स्यावाहान हुए नुहाइसकेपछि छामोल छायो सुत्छु, छामोल छादा सुत्नु, म सधैँ नुहाएपछि सुत्छु रे, ननुहाइकन उसलाई निन्द्रा लाग्दैन र नुहाएर सुत्ने रे। अर्को इक्जाम्पल रहेको छ फुलखोगी नुन, फुलखोगी भन्ने परिकार चाहिँ खोगी वा छेसोरुल मासु र सागसब्जीलाई सन हुए काटेपछि, किनकि सल्ला भनेको च्वाट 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 काट्नु, तपाईँको किताबमा सल्ला भनेको टुक्रा टुक्रा गराएर काटेको, गाजर साजर काटेको छ त्यहाँ कहाँनिर छ। त्यही भएर सल्ला भनेको काट्नु हो भने ल फुलकुचिक दोङसा भएको कारणले गर्दा ललाई हटाएर सन हुए, अघि फान हुए जस्तै सन हुए भयो। सन हुए काटेपछि याङ्नेमोल नखो फोगायो, मसला राखेर भुटिन्छ, फोक्ता भनेको भुट्नु हो, भुटिन्छ। त्यही भएर फुलकोकी बनाउने परिकार गराउँदाखेरि चाहिँ मासु र सागसब्जीलाई काटेपछि मसला राखेर भुटिन्छ भन्न खोजेको। अब यहाँ तपाईँको केही टिप्स छ, यो टिप्स किताबले लेखेको छैन तर जान्नुपर्छ तपाईँले। इत्ता र अप्तासँग यो व्याकरण प्रयोग गरिँदैन। तपाईँको उन हुए भन्ने यो व्याकरण जुन छ, उन हुए नहुए, यो इत्ता र अप्तामा जिन्दगी जोड्नै पाइँदैन, सम्झिनुहोस्। इत्ता र अप्ता के हो? एडजेक्टिभ हो। अब अरू एडजेक्टिभ पनि जोड्न त पाइँदैन, सिधै जोड्न पाइँदैन। अघि तपाईँले थप्ता भनेको गर्मी हुनुमा जोडिदिनु सर भन्नुभएको थियो नि, अब थप्तामा थबुन हुए भनेर यसरी सिधै चाहिँ जोड्न पाइँदैन गर्मी भएपछि भनेर। अब ब फुल्क्यु के अरे बलाई हटाएपछि त पाइएला नि त, यसरी उ थपेपछि पाइएला थबुन हुए, यसरी पनि पाइँदैन, किनकि एडजेक्टिभमा यो ग्रामर जोड्ने त्यस्तो नियम हुँदैन। तर एडजेक्टिभलाई अलिकति बङ्ग्याएर चाहिँ जोड्न पाइन्छ, सिधै जोड्न पाइँदैन। त्यसलाई बङ्ग्याउने कसरी? अजिदा, आजिदा, यजिदा, हेजिदा। तपाईँको हादामा टुङ्गेको एडजेक्टिभ भए पनि सिधै जोड्न पाइएन। उता जिमासेयो भन्ने ग्रामर अस्ति मैले सिकाएको थिएँ नि, जिमासेयो, यो जिमासेयो यस्तो नगर्नुहोस् भन्दाखेरि चाहिँ यो चाहिँ हादावाला एडजेक्टिभमा जोड्न पाइन्थ्यो, सिधै हादावालामा जोड्न पाइन्थ्यो। हादा बाहेक अरूमा बल्ल फिलिङ जनाउँछ कि जनाउँदैन भनेर हेर्न पर्थ्यो, बल्ल दुईटा केस हुन्थ्यो त्यहाँ चाहिँ, सम्झिनु भयो होला। यसमा चाहिँ ए पछि भन्ने ग्रामर त एडजेक्टिभमा जोड्नै नपाउने, एडजेक्टिभमा हादा होस् नहोस् त्यत्तिकै त जोड्नै पाउनुहुन्न तपाईँले। आफू तामाने आफू नुहे दुखेपछि, पेट दुखेपछि त जान पर्यो नि त, खान पर्यो नि, नेपालीमा भन्दा त स्वाद जस्तो लाग्छ। त्यही भएर त्यसरी भन्ने होइन यो। यसलाई चाहिँ के गर्न पर्यो, पहिला एडजेक्टिभ छ भने इत्ता र अप्तामा त जोड्नै पाउनु भएन तपाईँले, जोड्ने कुरै भएन। एडजेक्टिभ छ भने अजिदा, आजिदा, यजिदा अथवा हेजिदा पहिला जोड्नुपर्छ, जोडिसकेपछि बल्ल त्यसपछि तपाईँले जोड्न सक्नुहुन्छ। यो ग्रामर सिधै चाहिँ जोड्न सकिँदैन, सिधै जोड्न पाउनुहुन्न, यो कुरा बुझ्न पर्यो। जस्तो इत्तामा भएपछि पैसा भएपछि त जे पनि गरिन्छ, नेपालीमा भन्दाखेरि त सुवा जस्तो हुन्छ। इत्ता भनेको हुनु, पैसा भएपछि त जे पनि गरिन्छ हामीले भनेर थोन, थोन भनेको पैसा, थोनी इस्सुन हुए अथवा इन्नुन हुए भने जस्तो हामीलाई मिल्ने जस्तो लाग्छ, तर यो मिल्दैन। इत्ता र अप्तामा नुन हुए जोड्न पाइएन, त्यही भएर इन्नुन हुए गर्न पाइएन यो है। अब अर्को हेर्नु होला यहाँ हेङबोक हान हुए खुसी भएपछि। अब हेङबोक आधा, यो त हेङबोक आधा त खुसी हुनु हो, यसमा त पाइएला नि त, हादामा टुङ्गिया भनेर पाइएन, हादालाई पनि हेजिदामा लान पर्यो। त्यही भएर हेङबोक हान हुए, यो हेङबोक हादालाई सिधै तपाईँले नहुए थप्न पाउनु भएन, यसपछि नहुए। अब यसलाई के गर्नु पर्यो? सबभन्दा पहिला हेङबोक हादा भनेको खुसी हुनु। अब यो एडजेक्टिभ भएको कारणले गर्दा यसको पछाडिको दालाई काटेर तपाईँले अ जिदा, आ जिदा, य जिदा अथवा हेजिदा मध्येमा हादामा टुङ्गिने जति सबै हेजिदामा जान्छ, त्यही भएर हेजिदा गराउन पर्यो। अनि हेङबोक हेजिदा भइसकेपछि अब बल्ल यसको दा काटेर तपाईँले फाचिम नभएको कारणले गर्दा यहाँ चाहिँ यहाँदेखिबाट न हु ए थप्न पाउनुभयो, त्यही भएर हेङबोक हेजिन हुए खुसी भएपछि बल्ल यहाँनिर खुसी भएपछि मान्छे चाहिँ खुसी भएपछि यस्तो गरेपछि बल्ल यो चाहिँ पाइन्छ, तर सिधै पाइँदैन। के बुझ्नुभयो? एडजेक्टिभमा सिधै पाइँदैन बुझ्नुभयो। इत्ता र अप्तामा पाइँदै पाइँदैन, एडजेक्टिभमा पनि सिधै पाइँदैन। अजिदा आजिदा यजिदा हेजिदा गराएपछि बल्ल यो ग्रामर जोड्न पाइन्छ। सुरुमै यसले ग्रामरको लिस्टमा यहाँ के भने ए उन हुएनोन थोङसाए फुथ भपमा जोडिएर प्रयोग गर्ने ग्रामर भने यो। त्यही भएर भपमा जोडिने ग्रामर हो। एडजेक्टिभमा जोड्न पर्यो भने अजिदा आजिदा यजिदा हेजिदा जोडेर बल्ल त्यसपछि यो ग्रामर जोड्न पाइन्छ, नत्र पाइँदैन। कुरा बुझ्नुभयो? एडजेक्टिभमा चाहिँ अजिदा अजिदा धेरै हुनु, मान्थामा जोड्न पर्यो भने माना जिदा गराइसकेपछि माना जिन हुए धेरै भएपछि, धेरै हुँदै गएपछि भन्न पाइयो बल्ल, नत्र मान्थामा सिधै मानुन हुए मानुन हुए गरेर यसरी गराउन पाइएन। त्यही भन्न खोजेको। यो त किताबले सिकाएको भयो। अब यतापट्टि तपाईँलाई, यतापट्टि मैले अझै किताबले सिकाएको टिप्स अझै यहाँ बाँकी रहेछ, ल यसको बारेमा हेरौँ। किताबले अझै कुरा के सिकायो भने मेङसा वा हमके नामपदसँग सायोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा चाहिँ मेङसा हुए भन्ने प्याटर्न हुन्छ। मेङसाको सिधै पछाडि हुए आउँछ। अरू मेङसा नाउनसँग प्रयोग गर्न पर्यो भने यो उन पनि चाहिएन, न पनि चाहिएन, यो अगाडिको कुनै पनि चाहिएन, सिधै पछाडिको हुए अथवा एलाई पनि हटाउन सक्छन् कहिलेकाहीँ भनेको अघि मैले। त्यही भएर नाउनमा चाहिँ सिधै हु मात्रै पनि आउन सक्छ। अघि पनि भन्थेँ नि मैले, पछाडिको ए त तिनटैको थाउमेको ए पनि, थुइएको ए पनि, हुएको ए पनि हटाउन सक्छन्। त्यही भएर नाउन प्लस who अथवा नाउन प्लस हुए हुन्छ रे सिधै, यो बिचको केही पनि हुँदैन। त्यही भएर मेङसा प्लस हुए, मेङसा हुए हुन्छ रे। ल मेङसा वा हमके नामपदसँग सायङ हाल्तेनुन प्रयोग गर्ने बेलामा चाहिँ मेङसा हुए ए, मेङसा हुए को खुसङुरो संरचनामा खुजो खुसङ संरचना हो, जमानादेखि पढाएको छु मैले तपाईँलाई, खुजो खुसङ संरचना। त्यही भएर खुसङ उरो त्यस्तो संरचनामा सायोङ हान्दा प्रयोग गरिन्छ। कस्तो खालको संरचना, कस्तो खालको प्याटर्नमा प्रयोग गरिन्छ? यो प्याटर्नमा मेङसाको पछाडि सिधै हुए आउँछ रे, यहाँ उन पनि चाहिएन न पनि चाहिएन, यस्तो खालको प्याटर्नमा प्रयोग गरिन्छ। इल्बान जकुरो साधारणतया सामान्य रूपमा चाहिँ इल्बान जकुरो सामान्यतया चाहिँ हेङउए सुनसरोल नाथानेजिमान। हेङउई भनेको कार्य, काम, कामको सुन्स भनेको कर्मिकता, एउटा काम पछि यो काम, कामको कर्मिकतालाई जनाए तापनि नाथानेजिमान। सामान्यतया यो हुए भन्ने ग्रामरले चाहिँ कामको कर्मिकतालाई एउटा काम गरेपछि अर्को काम भनेर यसरी जनाए तापनि कहिलेकाहीँ समयसँग पनि जोडिन्छ के। 30 मिनटसँग जोडियो भने 30 मिनट पछि भन्न पर्यो भने अब 30 मिनट पछि भन्न पर्यो भने अहिले जति बजे अब 30 मिनटको त्यो काम गरेपछि होइन, कुर्ने हो त काम साम केही सकिन परेन, टाइम एउटा कुनै समय सीमा पछि यस्तो पनि आउँछ। त्यही भएर सामान्यतया यसले चाहिँ कामको कर्मिकतालाई जनाए तापनि सिगानुल नाथानेनुन समयलाई जनाउने मेङसा वा हमके नामपदसँग सायोङ हामेन प्रयोग गर्यो भने सिजमुल भनेको समयको बिन्दु, एउटा समयको बिन्दुलाई नाथानेन्दा जनाउँछ। सिजम भनेको समयको बिन्दु है, सिजम। अब तपाईँ झुकिने शब्द भनेको यो सिजम भनेको समयको बिन्दु हो, यो समयको कुनै एउटा समयको बिन्दु है। यति बजेदेखि हैन, अब 2 घन्टा पछि, 3 घन्टा पछि, 30 मिनट पछि एउटा समयको बिन्दु हुन्छ सिजम। अब सिजम नभनेर यहाँ चाहिँ फेरि सजम भन्यो भने सजम भनेको के हुन्थ्यो अरे? सजम भनेको भए के हुन्थ्यो अरे? तपाईँ झुकिनुहुन्छ नि यस्तो कुरा, त्यही भएर सिकाइरहनु पर्छ। सजम हिजो भर्खरै भने होइन पुस्तक पसल, तर यो सिजम छ यहाँ। सिजम समयको एउटा बिन्दु, सजम पुस्तक पसल। उस्तै उस्तै लाग्छ क्या कोरियन भाषा पढ्दा पढ्दा दिमाग खराब हुन्छ, शब्द त उस्तै उस्तै लाग्छ अनि कन्फ्युज गराउँछ। त्यही भएर सजम छनुन सजमे खास छेकुल साम्निदा, म चाहिँ पुस्तक पसलमा गएर किताब किन्छु। सिजम समयको बिन्दु। ल अब यसले साधारणतया चाहिँ एउटा काम सकेपछि यो काम गर्ने भनेर समयको क्रमलाई जनाउँछ, तर जनाए तापनि चाहिँ यदि समय जनाउने खालको त्यस्तो शब्द मेङसासँग जोडियो भने, समय जनाउने नामपदसँग जोडियो भने त्यसले यो काम गरेपछि भन्ने अर्थ आउँदैन, समयको एउटा बिन्दुलाई जनाएको हुन्छ है। 30 मिनट पछि है, अब 1 घन्टा पछि भेट्ने, 1 घन्टा पछि भन्यो भने त्यो 1 घन्टाको समयको एउटा बिन्दु जनायो। त्यही भएर यस्तो कुरा आउँछ भन्छ। यसको नेपाली नबुझे केही फरक पर्दैन, तपाईँले बुझ्ने यो हो। शिक्षा हुए, शिक्षा भनेको खाना, अब खानु सानु यहाँ भव थिएन, त्यही भएर शिक्षा भनेको खाना भएपछि सिधै पछाडि हुए थप्न पर्यो, हुए, किनकि नाउनमा त सिधै हुए जोड्ने हो। शिक्षा हुए होइरुल सिजाक हालको यो मिटिङ सुरु हुनेछ। खाना पछि, जब खाना खाइन्छ त्यो खाना पछि मिटिङ सुरु हुन्छ है भन्छ यसले। हान्सिगान हुए 1 घन्टा पछि, हान्सिगान 1 घन्टा हुए, यो समयको एउटा बिन्दु हो, त्यही भएर समयको बिन्दुलाई जना हान्सिगान हुए 1 घन्टा पछि छनुवा हाल्के यो फोन गर्नेछु, 1 घन्टा पछि फोन गर्छु है मैले भन्यो भने अब 1 घन्टा पछि एउटा समयको बिन्दुलाई जनायो यसले। त्यही भएर यसले भन्न खोजेको केही नबुझे नि तपाईँले के बुझ्ने हो भने हान्सिगान भनेको नि नाउन हो, नाउन भएको कारणले गर्दा हुए आयो। शिक्षा भनेको नि नाउन हो, नाउन भएको कारणले गर्दा हुए आयो। नाउनमा सिधै हुए। भब हो भने तपाईँले उन अथवा न पनि जोडिसकेपछि, यसको पछाडि यो जोडिसकेपछि त्यसपछि बल्ल हुए ठाउँमै थुइए, हुए ठाउँमै थुइए मध्ये एउटा लाउन सक्नुहुन्छ। गोनासा पनि लाउन सकिन्छ, त्यसको अलिकति अन्तर छ, म त्यो भन्छु भनेको थिएँ, अब भन्छु। ल यहाँ तपाईँलाई मैले अलिकति टाइप गरिदिएको छु थोरै कुरा, यो हेर्नु होला। हुए पछाडिको हुएको सट्टामा ठाउँमै अथवा थुइए पनि प्रयोग गर्न सकिन्छ, अर्थ सेम आउँछ। तिनटै एउटा काम फिनिस्ड सकिसकेपछि बल्ल अर्को काम भनेर कर्मिकता सुन्छ, कर्मिकता सुन्छ, कर्मिकता सुन्छा, कर्मिकता जनाउने केसमै प्रयोग गरिने हो यो तिनटै। यसले एउटा काम गरिसकेपछि भन्ने अर्थ दिन्छ, केही डाउट छैन। जसरी हुए पढ्यो, ठाउँमे र थुइए पनि एउटै हो। यसको अगाडि उन अथवा न आउँथ्यो, यसको अगाडि उन अथवा न आउँछ, यसको अगाडि उन अथवा न नै आउँछ, सेम प्याटर्न हो। त्यही भएर यसको सट्टामा यो दुईटा शब्द पनि राख्न सकिन्छ। फर इक्जाम्पल हान दाल हुए, यो नाउनसँग आयो 1 महिना, नाउन हुए 1 महिना पछि, यसरी भन्न सक्नुहुन्छ तपाईँले। हान दाल ठाउँमे 1 महिना पछि, यो हुएलाई त तपाईँले ठाउँमेको सट्टामा नि प्रयोग गर्न सक्नुभयो। हानदाल त छँदैछ सेम, हानदाल थुइए 1 महिना पछि, तपाईँले 1 महिना पछि है भन्दाखेरि हानदाल हुए, हानदाल ठाउँमे, हानदाल थुइए जसरी नै प्रयोग गर्न सक्नुभयो 1 महिना पछि है। अब भवको केसमा चाहिँ, भवको केसमा उन अथवा न पनि थप्न पर्यो नि यसको अगाडि, होइन र? त्यही भएर इत्ता भनेको पढ्नु हो भने इलगुन हुए पढेपछि, राम्रोसँग पढेपछि त अनि नम्बर आइहाल्छ नि भन्नु पर्यो भने इलगुन हुए, इलगुन ठाउँमे पढेपछि, इलगुन थुइए पढेपछि, यो पनि सबैमा पढेपछि, पढेपछि भयो। भवको केसमा उन अथवा नथोपिएको। अब तपाईँलाई यहाँ एउटा टिप्स चाहिँ भबको पछाडि उन अथवा न हुए लगाउनु र भबको पछाडि सिधै गोनास लगाउनु एउटै हो, यसले पनि सेम अर्थ दिन्छ। गोनास यो ए पछि, यो चाहिँ डट ई सकेपछि, गरिसकेपछि है। अब यो दुईटामा के भिन्नता छ भन्दाखेरि ल हेर्नु, यो चाहिँ उन अथवा न हटाएर पछाडिको खण्डलाई तपाईले नाउनसँग पनि प्रयोग गर्न पाउनुहुन्छ, तर यो गोनास चाहिँ नाउनमा प्रयोग गरिने फर्मुला छैन। भबको पनि भिएसटी निकाल्नु, मक्ताको मक, मक्ताको मक निकालेपछि गोनास, मक्को नास यसरी प्रयोग गर्न पाइन्छ। खाएपछि, खाइसकेपछि, यसको अर्थ हुन्छ खाइसकेपछि, खाना खाइसकेपछि है भन्न पर्यो भने यस्तो हुन्छ।
खालि भर्ससँग।
भबसँग, खालि भबसँग, बास खालि भबसँग, गोनासा खालि भबसँग मात्रै लगाउने। यसको चाहिँ एडजेक्टिभमा पनि लगाउने फर्म छ, अजिदा अजिदा जोडेर, यो चाहिँ भबसँग है, एउटा कुरा। अब अर्को कुरा अर्थमा पनि यसको भिन्नता छ, प्रयोगमा मात्रै होइन, प्रयोग त गर्न पाइयो भबको केसमा यो दुइटै एउटै, यो पहिला प्रयोग गरेर हेरौँ हामी। फाबुल मगुन हुए खाना खाएपछि, फाबुल मक्को नास खाना खाएपछि, फाबुल मगुन हुए खाना खाएपछि, फाबुल मग्गो नासा खाना खाएपछि, दुइटैको अर्थ खाना खाएपछि हुन्छ, सेम छ, प्रयोग गर्न पाइयो खाना खाएपछि, खाना खाएपछि। अब के चाहिँ भिन्नता छ? अघि मैले सानो भिन्नता छ भनेको थिएँ, के चाहिँ भिन्नता छ त भन्ने कुरा हेरौँ। ल, यो गोनास भन्ने ग्रामर भित्र चाहिँ के लुक्या हुन्छ भने तत्कालै भन्ने एउटा अर्थ लुक्या हुन्छ। तत्काल यो देखिँदैन, लगत्तै पछि भन्ने, लगत्तै पछि भन्ने एउटा खालको त्यो खालको अर्थ लुकेको हुन्छ गोनासभित्र। त्यही भएर यसको पछाडि चाहिँ तत्कालै लगत्तै पछाडि भन्ने अर्थ लुकेको हुन्छ, तर यसको पछाडि चाहिँ लगत्तै पछाडि भन्ने अर्थ हुँदैन। जस्तो तपाईँले यही इक्जाम्पल हेरौँ न, फाबुल मगुन हुए छासयो, यसको पछाडि म एउटा भब लेखिदिन्छु यहाँ, सुते, छासयो, खाना खाएपछि सुते म, हिजो बेलुका खाना खाएपछि सुते भनेको पहिला तपाईँले खाना खानुभयो, खाना खाएपछि एकैछिन टिभी हेरौँ न भनेर टिभी हेर्नुभयो होला, अनि यसो एउटा दुइटा टिकटक हेर्नुभयो होला, ए झ्याउला अब सुत्छु भनेर सुत्नुभयो होला। खाना खाएपछि सुत्नुभयो नि तपाईँ, खाना खाएपछि त हो सुत्नु भएको नि हो, छासयो सुते, तर खाना खाने बित्तिकै सुते भन्ने अर्थ चाहिँ यसमा त लगत्तै पछाडि भन्ने सेन्स लुकेको छैन। तर गोनास भन्नेमा चाहिँ लगत्तै पछाडि भन्ने सेन्स लुकेको हुन्छ। फाबुल मक्को नास छासयो भन्नुभयो भने खाना खाएँ, हातसात धोएँ, बिस्तारामा गएर सेरा गढेर पल्टिहाल्यो, त्यो दायाँ बायाँ अरू केही गरेन उसले, जस्ट पछाडि त्यो खाना खाएपछि टिभी पनि हेरेन, एकछिन फेसबुक पनि हेरेन, केही पनि गरेन उसले, त्यो अर्थ लुकेको छ यो भित्र, तत्कालै लगत्तै पछि। कुरा बुझ्नुभयो? सानो भिन्नता भनेको यही हो। प्रयोग त यो पनि गर्न पाइन्छ, यो पनि प्रयोग गर्न पाइन्छ नि। अब गोनास भनेको लगत्तै पछि भएको कारणले गर्दा कोरियामा तपाईँ गइसकेपछि कोरियनहरूले चाहिँ काम गराएका हुन्छन् कि, काम धेरै किसिमका काम हुन्छन्, पहिला यो काम गर अनि यो काम गर, यो काम गर हुन्छ, काम धेरै हुन्छ। काम त 4-5 वटा काम होला आज गर्नुपर्ने काम, एउटा काम, दुईटा काम, तिनटा काम, चारवटा काम। अनि कोरियनहरूले के भन्छ भने यो काम सके लगत्तै, यो काम सक्ने बित्तिकै यो काम गर है, सकेपछि भन्छन् के भन्नलाई। यो अब नेपालीमा त हामीले यो काम सकेपछि यो काम गर है भनिन्छ नि, अब तिनीहरूले चाहिँ सकेपछि भन्न पर्यो भने कहिल्यै पनि यो उन हुइएको प्रयोगै गर्दैनन् कि। यो काम सकेपछि भनेर यसरी भन्यो भने यो काम सकेपछि एकछिन आराम गर्ने, यसो कफी सफी खाने, अनि त्यसपछि बल्ल यो काम गर्ने भन्ने अर्थ लाग्छ कि लगत्तै पछि भन्ने अर्थ त लाग्दैन। त्यही भएर तिनीहरूले चाहिँ लगत्तै पछि यो काम सक्ने बित्तिकै यो काम गरे भन्नको लागि इगसुन इरुल हागोनास, फेरि अर्को काम पनि इगसुन तारो इरुल हाँसे हो अथवा हे यसरी भन्छन्। त्यही भएर गोनासाको प्रयोग गर्छन्। अब तपाईँले कोरियामा चाहिँ यो काम गरेपछि कोरियनहरूले चाहिँ यो काम गरेपछि यो काम गर भनेर गोनासा प्रयोग गर्यो भने तपाईँले बुझ्नु पर्यो यो काम भ्याउने बित्तिकै लगत्तै पछाडि त्यो काम गर भने यसले भनेर बुझ्नु पर्यो। त्यो भ्याउने बित्तिकै अरू दायाँ बायाँ कतै जाऊ होइन, त्यो काम अर्को काम सुरु गरिहाल भन्न खोज्यो भनेर बुझ्नु पर्यो। त्यही भएर कोरियनहरूले धेरै गोनासा कामको प्रसङ्गमा यो काम गरेपछि यो काम गर भन्दा गोनासा भन्छन्। मलाई नि आफू कम्पनीमा हुँदाखेरि यो गोनासा कति भन्थे कोरियनहरूले, नयाँ भाइहरूले, गन्जानी भाइहरूले, ल यो गोनासा भन्यो यसले के भन्यो भन्थे, यो काम भ्याएपछि अर्को काम गर भने हो भन्थेँ मैले। अनि हामीले किताबमा पढ्दा त हुए पढाएको थियो नि, हुए भनेन नि त यसले भन्थे। यो काम भ्याउने बित्तिकै दायाँ बायाँ अल्मलिने होइन, सिधै यो काम गरिहाल भने हो यसले, त्यही भएर यो प्रयोग गरेको भाइ भनौँ भने फरक यही हो, अलिकति लगत्तै जस्ट पछि, यसमा दायाँ बायाँ अल्मलिने कुरै छैन। त्यसरी भन्न खोजेको थियो कोरियनले, दायाँ बायाँ अल्मलिने नि यो काम सक्ने बित्तिकै यो काम गर भन्दा गोनासाको प्रयोग गर्छ। सानो भिन्नता त्यही हो, अघि मैले सानो भिन्नता छ भनेको बुझ्नुभयो? बुझ्नुभयो नि होइन? ल हेर्नुहोस् यहाँ एउटा टिप्स छ यहाँ लास्टमा, गोनास यो भबको भिएसटीमा जोडिन्छ गोनास। गोनासको अर्थ हुन्छ फारो, लगत्तै पछाडि। के फारो भनेको डाइरेक्ट सिधै लगत्तै पछाडि भन्न खोजेको यो चाहिँ फारो हो। अब गोनासले जस्तै अर्थ दिनको लागि चाहिँ यो हुए प्रयोग गरेर हुँदैन, यो हुएको जस्ट अगाडि चाहिँ फेरि छिक्गुए प्रयोग गर्नुपर्छ। उन अथवा न छिक्कुए भन्ने ग्रामर पनि हुन्छ। यो छिक्कुए भनेको लगत्तै पछाडि भन्ने अर्थ लाग्छ हो, यसको अर्थ हुन्छ डट डट लगत्तै पछि, डट डट ए पछि, ए पछि नै हो, तर यो पनि लगत्तै भन्ने अर्थ लाग्छ, जसरी गोनास जस्तै। ल हुएको जस्ट अगाडि छिक आएको के, छिक्गुए छिक्गुए, खाबुल मगुन छिक्गुए, खाना खाएको लगत्तै पछाडि भन्न पर्यो भने छिक्गुए छिक्गुए। यो हुए र छिक्गुएमा फरक छ अलिकति। हुए छिक्खुए, हुए छिक्खुए, यो छिक हट्यो भने हुए मात्रै, यसपछि अघिको ग्रामर छिक्कुए। यो कहिले सुनेको छैन, इपिएस का विद्यार्थीहरूले धेरै सुनेकै शब्द होइन, सुन्दै सुन्दैनन् बिचरा, तर कोरिया गइसकेपछि यो धेरै सुन्छन्, यो पनि आउँछ लगत्तै पछाडि छिक्कुए, छिक्कुए हो गोनास भनेको लगत्तै पछाडि। अब यहाँ एउटा छिक भन्ने शब्द मात्रै बढी छ, नत्र अघिकै हुए नै यो। ल यति पढ्नुभयो भने यो एडभान्स ग्रामर हो, यो उन हुएको बारेमा जान्ने हो। अब तपाईँले यो मैले थपेको कुरा जान्नु भएन र यति मात्रै जाने पनि पुग्छ, पुग्नलाई यसको तल अभ्यास गर्न सकिन्छ, तर यति मात्रै जान्दा अलिक थोरै हुन्छ। यति जान्नुभयो भने पुरा डिटेलमा जान्नुभयो। फोटो त खिच्न पाइहालिन्छ, फोटो खिच्नको लागि समस्या छैन।